भगवानको जय राम। अब ध्यान दिइबक्स्ने आमा बाबाहरू, अमृतरूपी कथामा प्रवेश गर्दैछौँ। हजुरहरू बस्नुहोला, अहिले पछि एकछिनमा सम्मान गर्नेछौँ। जो मञ्चमा आउनु भएको छ एकछिन बस्दै गर्नु र फुल प्रसाद चढाउनुको लागि एकछिनमा बोलाइनेछ है, बस्नुहोला। जय राम। हरिओम। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जय कृष्ण गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी श्रीमद् भागवतको महापुराण अन्तर्गत आज शौनक ऋषिले सोध्नुभयो, हे सूतजी महाराज, राजा परीक्षितले गङ्गा किनारमा आएर अनसन बस्नुको कारण के थियो? पाण्डवहरूका एकमात्र नाते, पाण्डवहरूमध्ये एक भाइ अर्जुन, अर्जुनकी धर्मपत्नी सुभद्रा, सुभद्राको गर्भबाट जन्मेका राजकुमार अभिमन्यु, अभिमन्युलाई महाभारतको युद्धमा पछाडिबाट हिर्काएर मारिएको थियो। हेर्नुहोस् त, श्रीमान बित्दाखेरि, श्रीमानको मृत्यु हुँदाखेरि उनकी धर्मपत्नी गर्भिणी थिइन्, गर्भवती हुनुहुन्थ्यो उत्तरा महारानी। विराट राजाकी छोरी उत्तरा, विराट नगरकी विराट राजा थिए, उनकी छोरीसँग विवाह गरेका थिए उत्तरासँग राजा परीक्षितले। यिनै उत्तरा जब अभिमन्युले उत्तरासँग विवाह गरे र यिनै उत्तराको गर्भबाट राजा परीक्षितको जन्म भएको थियो। अर्जुनका नाति हुनुहुन्थ्यो राजा परीक्षित। पाण्डवमध्ये एक भाइ अर्जुन, अर्जुनकी धर्मपत्नी सुभद्रा, सुभद्राको गर्भबाट जन्मेका राजकुमार अभिमन्यु, अभिमन्युकै धर्मपत्नी उत्तरा, उत्तराको गर्भबाट जन्मेका राजा परीक्षित। यस्ता परीक्षित हस्तिनापुरको सम्राट भएर पनि, चक्रवर्ती सम्राट भएर पनि किन उनलाई अनसन बस्न पर्यो, हरिद्वारमा सबै छोडेर जान पर्यो त कारण के थियो भन्दा सूतजीले भन्नुहुन्छ, शौनकजी, जब महाभारतको युद्धमा पाण्डव र कौरवहरूको भयङ्कर युद्ध भयो, भीमसेनको गदा प्रहारले दुर्योधनको जाँघ भाँचियो। त्यो बेला दुर्योधनलाई खुसी पार्न अश्वत्थामाले पञ्च पाण्डवका श्री द्रौपदीपट्टिका पाँच बालकको पुत्रहरूको शिर काट्ने जो योजना बनाए। ल हेर्नुहोस् त, अन्त्यमा गएर यसरी उनले कृपाचार्यले भने कि अश्वत्थामाले, द्रोणाचार्यको पुत्र थियो अश्वत्थामा, र गएर अश्वत्थामाले आफ्नै मामा कृपाचार्यले भने कि अरे मामा, महाभारत युद्ध सकिएको छ, हाम्रा कौरवहरू अधिकांश दाजुभाइ मरेर सकिसकेका छन्, अब कसरी हुन्छ यी पाण्डवहरूलाई जसरी झुक्काएर भए पनि मारेर भए पनि धृतराष्ट्रलाई र दुर्योधनलाई खुसी पार्न पर्छ। आज अश्वत्थामाले यस्तो गलत निर्णय लिए अनि कृपाचार्य र अश्वत्थामासँगै भेट भएर सल्लाह गर्न लागे कि कसरी पाण्डवहरूलाई मार्न सकिन्छ त। हेर्नुहोस् त, अन्तिममा कृपाचार्यले बाटोमा गएर सोधे कि अरे भानेजी, यसरी पाण्डवहरूलाई कसरी मार्न सकिने? त्यतिका ठुलो महाभारतको युद्धमा पाण्डवलाई मार्न सकिएन, अब कसरी उनीहरूलाई मार्न सकिन्छ त ल भन्नुहोस् त भानेजी। आज अश्वत्थामाले भन्छन् कि नीतिले काम लिनुपर्छ, नीतिले बुद्धि लगाएर काम गर्नुपर्छ। कसरी हुन्छ? यसरी जब सुतेको समयमा, रातिको समयमा ढुकेर भए पनि उनीहरूलाई मार्न सकिन्छ। अनि यसरी कृपाचार्यले भन्छन् कि अरे अश्वत्थामाजी, कुनै व्यक्तिलाई मार्ने कल्पना पनि मैले गर्न सक्दिनँ। सुतेको समयमा यसरी हत्या गर्नु भनेको झन् महा अपराधै हुन्छ। यो त मैले सोच्न पनि सक्दिनँ, यो काम मबाट हुँदैन, तपाईँले जे गर्न पर्छ आफै गर्नुहोस्। आज यसरी युद्ध समापन भइसकेपछि पाण्डवहरू जब एउटा कुटीमा गएर बसेका थिए, यो कुरा भगवान श्रीकृष्णले जानकारी पाउनुभयो र आज द्रौपदीलाई पाण्डवलाई गएर भगवान श्रीकृष्णले भन्नुहुन्छ कि ल पाण्डव दाजुभाइ हो, आज हामी गङ्गा किनारमा गएर स्नान गर्ने, त्यतै रमाइलो गर्ने, वनभोज गर्ने, त्यहाँ शिविरमा बस्नु हुँदैन। अन्त्यमा यसरी द्रौपदीका जो पाँच भाइ छोराहरू थिए, पाञ्चाल भनिन्थ्यो जसलाई, यिनीहरूलाई बिस्तारमा सुताएर यसरी पाण्डवहरू जब गङ्गा किनारमा गए, त्यही बेलामा अश्वत्थामा घरमा त कुटीको बाहिर ढोका कुरेर बस्छ कि जब पाण्डवहरू बाहिर निस्कनेछन् तब मैले यिनीहरूको हत्या गर्नेछु, नभए पनि सुतेको समयमा यिनीहरूको शिरछेदन गर्छु भनेर बसेका थिए। त्यतिखेर पाण्डवहरू थिएनन्। बिस्तारै जब ढोका खोलेर जब भित्र गए त त्यहाँ द्रौपदीका पाँच भाइ पाञ्चालहरू सुतिरहेका थिए। तर विवेक हराएपछि मान्छेले जस्तो पनि कर्म गर्छ भने जस्तै यसरी अश्वत्थामाले द्रौपदीका पाँच भाइलाई पञ्चपाण्डव सम्झेर उनीहरूलाई शिरछेदन गरी टाउको काटिदिए। जब टाउको काटिदिए त लिएर धृतराष्ट्रकोमा लिएर गए। लिएर जाँदाखेरि धृतराष्ट्र त अन्धा थिए। अब यसो उनले टाउको छामेका, दारी पनि छैन, जुङ्गा पनि छैन, भर्खरै कलिला बालकहरूको हत्या भएको रहेछ। त्यतिखेर धृतराष्ट्रले धिक्कारेर उनलाई गाली पनि गरे। अश्वत्थामाले आज दुर्योधनले पनि धिक्कार गर्यो, धिक्कार्यो। नराम्रो कामको त नराम्रो मान्छे भए पनि त्यसको विरोध नै गर्छन्, निन्दा नै गर्छन्। अन्तिममा द्रौपदी महारानीलाई यो थाहा भयो कि त्यसबेला आफ्ना पुत्रहरूको मृत शरीर हेरेर द्रौपदी रुन लागिन्। अर्जुनले अश्वत्थामाको शिर काटेर लिएर आउँछु, तिमी नरौ, उसको रगतबाट तिमीले आफ्ना पुत्रहरूको तर्पण दिनेछौ, नरौ। त्यसपछि अर्जुनले अश्वत्थामालाई खेद्न थाल्दा अश्वत्थामा शिवको डरले सूर्य भागे जस्तै गरेर भागे, दौडादौड भयो। अन्त्यमा यसरी अर्जुनले जब समाएर लिएर आएपछि गएर भगवान श्रीकृष्णको यसरी सहायताले गर्दा पछि ल्याइसकेपछि अब उनको हत्या गर्ने तयारी गरिरहेका थिए। के दण्ड दिउँ? यसरी भाग्दै गरेका अश्वत्थामाले अर्जुनमाथि ब्रह्मास्त्र पनि छाडे। भगवान श्रीकृष्णको सल्लाह अनुसार अर्जुनले त्यो ब्रह्मास्त्रले आफ्नो नियन्त्रणमा गराएर अश्वत्थामाले जब पक्रेर दोपट्टाले बाँधेर ल्याएका थिए, त्यसपछि अब अश्वत्थामाले द्रौपदीको नजिक पुर्याएर, अरे मेरो महारानी, अरे मेरो जीवन सङ्गिनी, मेरो अर्धाङ्गिनी, तिमीलाई कति पीडा भएको होला। म एउटा पतिको हिसाबले मेरी रानीलाई, मेरी धर्मपत्नीलाई, मेरी अर्धाङ्गिनीलाई आँसु झारेको मैले देख्न सक्दिनँ, तिमीलाई पीडा भएको देख्न सक्दिनँ, तिम्रो लागि जे पनि म गर्न तयार छु। त्यही भएर श्रीमानले जहिले पनि कहिल्यै पनि आफ्नै धर्मपत्नीको आँसु देख्न नपरोस् रे, अथवा उनीहरूलाई रुन नपरोस् रे, अथवा रुवाउने कर्म कसैले नगरोस् रे। त्यस्तो हुन्छ। आज धर्मपत्नी सम्बन्ध, अरे द्रौपदी हेर, म जस्तो बलवान, म जस्तो शक्तिशाली अर्जुन भएर पनि आज तिम्रा छोराले अर्काले हत्या गर्दैदाखेरि तिमी रोएको देख्दाखेरि म भएको काम लागेन तिमीलाई। अरे रानी भन, यसको हत्या गरिदिन्छु, तिमी रोएको म देख्न सक्दिनँ, मेरो मनले मेरो मुटुले थाप्न सक्दैन। अरे द्रौपदी, यसलाई के दण्ड दिउँ, मैले मारिदिउँ त भन्दाखेरि महारानी द्रौपदीले भन्नुहुन्छ, मारोदिदस्य जननी गौतमी पतिदेवता यताह मृतवसार्ता रोदिम सुमुखी मुहुम। हे पति परमेश्वर, क्षमा चाहन्छु। हे मेरो भगवान, हे मेरो देवता, हे मेरो जीवन साथी अर्जुन, हे देव, हजुरले यो अश्वत्थामालाई यति ठुलो गल्ती गरे पनि नमार्नुहोस्, क्षमा दिनुहोस्। मलाई अहिले जुन शोक परेको छ, मलाई अहिले जुन आपत परेको छ, जतिखेर अहिले मलाई चिन्ता परिराखेको छ, मेरा छोराहरू यसरी अश्वत्थामाले मारिदिँदाखेरि जुन शोक परेको छ, अहिले हजुरले फेरि यो अश्वत्थामालाई हजुरले मारिदिनु भयो भने, अश्वत्थामालाई हजुरले दण्ड दिनुभयो भने, यिनको हत्या गर्नुभयो भने यिनकी आमालाई पनि म जस्तै रुनु पर्नेछ, मलाई जस्तै रुन पर्नेछ। तसर्थ मेरा छोराहरू त मरे मरे, तर यी अश्वत्थामालाई हजुरले मारेर उनकी आमालाई नरुवाउनुहोस्। ल हेर्नुहोस् त, आफ्नै पाँच भाइ छोरा मारिदिनेलाई पनि यिनलाई केही नगर्नुहोस्, यिनकै आमालाई पनि म जस्तै भएर रुनुपर्छ, फेरि यिनलाई पनि मलाई जस्तै तनाव हुन्छ, चिन्ता हुन्छ। हेर्नुहोस्, अहिले हामीले हाम्रा बालबच्चाले कसैले थप्पड पिटिदियो भने, केही नराम्रो वचन गरायो भने उसँग लड्न जान्छौँ, लडाइँ हुन्छ, झगडा हुन्छ, एक आपसमा मनमुटाव हुन थाल्छ। तर आफ्नै छोरा मारिदिनेलाई पनि क्षमा गर्न सक्ने कति महान नारी हुनुभयो हेर्नु त द्रौपदी माता। यस्ता नारीहरू जसको सम्मान जति गरे पनि, जति प्रशंसा गरे पनि, जति गुणगान गाए पनि कमी नै हुन्छ। हेर्नुहोस् कति सहन, त्यही भएर धैर्यता, सहनशीलता नारीहरूमा धेरै हुन्छ। त्यही सहनशीलता धैर्यताको धेरैले गलत फाइदा पनि उठाइरहेका हुन्छन्। त्यही भएर सरस्वतीको रूप, लक्ष्मीको रूप, देवीको रूप भनिन्छ नारीहरूलाई, आमाहरूलाई, दिदीहरूलाई, बहिनीहरूलाई। त्यही भएर सधैँ सम्मान गर्नुपर्छ। हेर्नुहोस् हाम्रो शास्त्रमा नारीको कति सम्मान दिएको छ। हामीले जहिले पनि भगवानको नाम उच्चारण गर्दाखेरि कृष्ण राधा भगवानको भन्दैनौँ, राधा कृष्ण भगवानको भनेर उच्चारण गर्छ। राधाको नाम अगाडि आउँछ। राम सीता भनिँदैन, सीताराम भगवानको भनिन्छ। अनि लक्ष्मी नारायण भगवान भनेर उमा महेश्वर भनिन्छ। पहिला उमाको नाम, पहिला लक्ष्मीको नाम, पहिला राधाको नाम। ल हेर्नुहोस् त, सीताराम सीताको नाम हेर्नुहोस् त, पहिले नारीको नाम। पुरुषको अगाडि, पुरुषको कुनै व्यक्तिको नाम छ भने उसको अगाडि श्री राख्ने चलन छ नि हाम्रो परम्परामा। श्री रामप्रसाद अथवा श्री कृष्ण। श्री भनेको लक्ष्मी हुन्, श्री भनेको नारी हुन्, श्री भनेको आफ्नै धर्मपत्नी हुन्। त्यही भएर पुरुषको नामको उच्चारण गर्नुभन्दा अगाडि श्री भनेर लगाइन्छ। त्यस्तो महान धर्म। अहिले 33% अधिकार दिनुपर्छ नारीहरूलाई भनेर बहुत ठुलो आवाज आउँछ। तर हाम्रो धर्म संस्कृति परम्परामा हाम्रा धर्म ग्रन्थहरूले नारीहरूलाई ठुलो अधिकार, 50% अधिकार, आधा जति पुरुषले अधिकार पाउने हो त्यति अधिकार नै नारीहरूले पाउनुपर्छ भनेर भगवान शिव स्वयं अर्धनारीश्वर, आधा नारी आधा शिव पुरुषको रूपमा चित्रण गरिन्छ। त्यही भएर नारीको उच्च प्रशंसा, उच्च सम्मान हाम्रा शास्त्रहरूले दिएका छन्। तर हामीले नबुझेर पितृसत्तात्मक के ऊ यो त्यो भनेर हामीले समयलाई व्यतीत गरिरहेका छौँ। त्यही भएर यो कुरालाई हामीले ध्यान दिनुपर्छ है आमा बाबाहरू। द्रौपदी कति महान हुनुहुन्थ्यो। यसरी अन्तिममा पाण्डवहरू महाभारतको युद्धमा मारिएका सबै आफन्तहरूको अन्त्येष्टि कर्म गर्न गङ्गा।